नमस्कार, कार्यक्रम सम्बोधनमा स्वागत छ। म वाङछे शेर्पा। दर्शकवृन्द, आज कार्यक्रम सम्बोधनमा हामी खादा अर्थात् खातक सम्बन्धी छलफल गर्नेछौँ। विभिन्न समयक्रममा नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीदेखि लिएर कहिलेकाहीँ सांसदहरू, मन्त्री र स्थानीय तहका जनप्रतिनिधिहरू खादाका कारण विवादित बनेका छन्। खादालाई जुन हिसाबले लिने र खादा सम्बन्धी जुन खालका नीतिहरू बनाउने अर्थात् विचारहरू व्यक्त गर्ने गर्छन्, विचार निर्माण गर्ने गर्छन्, त्यसले गर्दा विवादमा पर्ने गरेका छन्। स्थानीय जनप्रतिनिधिदेखि लिएर नेपालका राजनीतिक दलका नेता समेत विवादमा परिरहेको अवस्था रहेको छ। अहिले पछिल्लो चरणमा नेपालका सांसद तथा पूर्व मन्त्री खगराज अधिकारी खादाकै कारण विवादित बनेका छन् र उहाँको चर्को आलोचना भइरहेको अवस्था छ। र पूर्व मन्त्री तथा सांसद खगराज अधिकारीको चौतर्फी आलोचनापछि अरनिको टेलिभिजन मार्फत उहाँले माफी पनि मागिसक्नु भएको छ। तर बौद्ध धर्मसँग सम्बन्धित विभिन्न सङ्घ संस्थाहरूले, बौद्ध धर्मसँग सम्बन्धित बौद्ध धर्मावलम्बीहरूले उहाँको विरोध भने गर्न छोडेका छैनन् र अहिले पनि विरोध जारी नै रहेको छ र विरोध गरिरहेको अवस्था छ। आखिरी खादा अर्थात् खातक जुन बौद्ध धर्मावलम्बीहरूले मरण परणदेखि लिएर विभिन्न आतिथ्य साथ सत्कारमा प्रयोग गर्ने गर्दछन्, जसलाई पवित्र वस्तुको रूपमा, वस्त्रको रूपमा लिने गर्दछन्। आखिरी खादा अथवा खातकमा त्यस्तो खालको विवादित कुराहरू के हुन्छन् त, जसले विभिन्न समयक्रममा विवादहरू निम्त्याइरहेका छन् र विवादमा परिरहेका छन्। आखिर मर्दा पर्दा र आतिथ्य सत्कार गर्दाखेरि प्रयोग गरिने एउटा मालालाई लिएर किन विवाद गर्दछन्, जुन एउटा निर्जीव वस्तु हो, तर त्यसमा फ्री तिब्बतका नाराहरू लेखेका हुन्छन् र विभिन्न नबुझ्ने कुराहरू हुन्छन् भनेर तर्कहरू आउने गर्दछन्। आखिर यिनै विषयवस्तुमा केन्द्रित भई आज हामी संवाद गर्नेछौँ, जसका लागि हामीसँग हुनुहुन्छ भिक्षु तथा नेपाल बौद्ध महासङ्घका महासचिव कमल भण्डारी। आउनुहोस्, कार्यक्रम सम्बोधनमा महासचिव भण्डारीलाई स्वागत गरौँ। भण्डारीजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, ठिकै छु।
आरामै हुनुहुन्छ? जस्तो यो जुन खालको खादा अथवा खातक भन्छ, जसलाई जुन चाहिँ नेपालमा राजनीतिक परिवर्तन पश्चात तपाईँको 2062-63को जुन खालको राजनीतिक सङ्क्रमण पश्चात नेपालमा खादा खातकको प्रचलन अलिक बढी सुन्न थाल्यो, जुन यो प्राचीन कालदेखि प्राक ऐतिहासिक कालदेखि नै सुरुवात र प्रयोग भएको पाइन्छ हिमालतिर। तर जुन खालको संविधान सभामा प्रतिनिधित्व कुराहरू आयो, विभिन्न हिमाली क्षेत्रका विभिन्न क्षेत्रका समुदायहरूको प्रतिनिधित्व सँगसँगै यो संविधान सभामा यसको खादा अथवा खादाको चाहिँ प्रयोगको सुरुवातसँगै यसको बढ्दो प्रयोग भइरहेको पछिल्लो दिनमा हामी देख्न सक्छौँ। तर यो विवादित बनेको रहेको छ। यहाँले के लाग्छ?
सर्वप्रथम त यहाँलाई धन्यवाद। र के हो त भन्दा हामीले सबैभन्दा पहिलो कुरो हाम्रो श्रोताहरू मार्फत हामीले खाता भनेको के हो यो बुझ्न जरुरी छ। र प्रष्ट रूपमा खाता भनेको एउटा हामीले धर्म, संस्कार र आफ्नो मान्यजनहरूलाई भेट्दा र सम्पूर्ण चिजहरूलाई भेट्दाखेरि यस एउटा पुष्पको रूपमा चढाउने एउटा वस्त्र हो भन्दाखेरि खातालाई हामी त्यसरी मान्छौँ। र खातालाई चाहिँ अब के भयो त भन्दा यो हो बौद्ध धर्मको अहिले यो संसारमा बौद्ध धर्म अति वृद्धि भएर, बौद्ध धर्मको विकास भएर र बौद्ध धर्म मान्ने व्यक्तित्वहरूको विकास भएको कारणले गर्दा पनि खाताहरू चाहिँ चर्चित रूपमा खाताहरू विकास भएर खाताहरूलाई चाहिँ धेरैभन्दा धेरै प्रयोग गर्ने भएर आएको अवस्थामा चाहिँ अब यो पछिल्लो कालखण्डमा आएर खातालाई विभिन्न रूपमा चाहिँ विरोध आदिहरू भएको, खातालाई चाहिँ त्यसरी त्यस्ता शब्दहरू छन् भनेर राखिएको घटनाहरू आएको छ। र वास्तविक अब हामीले खातालाई अब विभिन्न कालखण्डमा विभिन्न व्यक्तित्वहरूले खातालाई चाहिँ विवादितहरू बनाएका छन् भन्ने चाहिँ अहिले सुन्न आएको छ।
जस्तो तपाईँको जुन पूर्व मन्त्रीदेखि लिएर विभिन्न व्यक्तिहरूले सार्वजनिक पदमा जुन खालको धारण गरिरहेको व्यक्तिहरू छन्, जसले सार्वजनिक कार्यक्रमहरूमा खादाको विरोध गरिरहेका छन्, यसमा यो हुन्छ त्यो हुन्छ भनेर मानव कि खादा लगाउँदा पनि एलर्जी हुन्छन् जस्तो गरेर अभिव्यक्तिहरू दिइरहेका हुन्छन्।
वास्तविक यो एउटा चाहिँ के छ त भन्दा कुनै पनि एउटा पक्षलाई खुसी पार्नको निमित्त अथवा कुनै पनि एउटा बिजनेस अथवा आफ्नो व्यवसायलाई उत्साह पार्नको निमित्त केही व्यक्तित्वहरूले यो एउटा सङ्गठित रूपमै जसरी चाहिँ विरोधहरू नभएका होइनन्। विरोध
तपाईँले यो सङ्केत गर्दै हुनुहुन्छ नेपालमा जुन खालको पछिल्लो चरणमा खादा भन्ने अथवा चाहिँ ढाकाको गलबन्दीलाई चाहिँ खादाको रूपमा प्रयोग गर्ने भन्ने कुरा भयो। ढाकाको गलबन्दीलाई चाहिँ खादाको रूपमा चाहिँ अघि बढाएर उहाँहरूको व्यापार व्यवसाय फस्टाउनका लागि यो खालको चाहिँ षड्यन्त्र भएको हो।
त्यो हुनसक्छ उहाँहरूको, किन भन्दा हामीले पहिलो हाम्रो बौद्ध धर्म मार्गीहरूले खाता र ढाका बिचको फरक छुट्याउन सक्ने सक्षम बुद्धिस्टहरू अहिले निस्किसकेका छन्। पहिलो कुरो हामी यहाँनिर अल्झिएर बसिरहनु पर्ने पनि छैन। दोस्रो के हो त भन्दा त्यो चाहिँ कालान्तर एउटा के भन्दा क्रमिक रूपमा विवादहरू आएका छन्। अब कहिले सम्माननीय प्रधानमन्त्री नै भन्नुहुन्छ कुनै एउटा चाहिँ त्यो यत्रो एउटा त्यही पनि बुद्ध धर्मको एउटा चाहिँ कार्यक्रममै बोल्नुहुन्छ। त्यसपछि पछिल्लो कालखण्डमा आएर वडा अध्यक्षहरूले भनिरहनु भएको छ, अब स्थानीय सरकार नै भनौँ त्यो पनि एउटा स्थानको चाहिँ अब अहिलेको अवस्थामा त्यो चाहिँ एउटा राम्रै उस भनौँ स्थानीय सरकारले भनिराखेको अवस्था छ। र पछिल्लो कालखण्डमा आएर चाहिँ विभिन्न ठाउँमा विवादितहरू भएका छन्। र पछि फेरि गएर चाहिँ के छ त भन्दा विदेशकामा गएर भाद्रीय सङ्गठनहरूले पनि त्यसलाई चाहिँ रोक लगाउनुपर्छ भन्ने अवस्थाहरू त्यसरी नआएको होइन। र त्यसलाई पनि के छ त भन्दा हामीले हाम्रो आम बौद्ध धर्म मार्गीहरूले बुझ्नुपर्ने कुरा चाहिँ के हो त भन्दा बुझ्नुपर्ने चाहिँ खादा र अहिले हामीले लगाउने ढाकाको गलबन्दी, त्यसलाई हामीले खाता भनेर नामाकरण गर्ने कि नगर्ने पहिलो कुरो त्यहाँनिर पनि छ।
ढाकाको गलबन्दीलाई खादा भन्न मिल्छ कि मिल्दैन?
त्यो त वास्तविक अब त्यो नमिल्ने कुरा हो, होइन होइन।
के यो ठिक भइरहेछ त नेपालमा?
त्यसलाई चाहिँ अब खाताको रूप, खातालाई हामीले परापूर्व कालदेखि मानिआएको एउटा चाहिँ भगवान गौतम बुद्धको पवित्र वस्तु अथवा पुष्प मानिराखेको त्यो पनि एउटा नियमबद्ध रूपमा भएको खाता, त्यस्तो रूपलाई चाहिँ अब हामीले एउटा गलबन्दीको रूपमा अब त्यो लगाएर त्यो गलबन्दीलाई चाहिँ खाता भन्नुपर्छ भन्नु भनेको चाहिँ एउटा कता कता हामीले चाहिँ मैले चाहिँ एउटा बच्चा बेलामा एउटा याद आउँछ, त्यति बेला मैले एउटा किताबमा पढेको थिएँ, केही व्यक्तित्वहरूले चाहिँ एउटा व्यक्तिलाई के थियो त भन्दा मरेको स्याल चाहिँ काँधमा हालेर पठाएका थिए र उसलाई सबैले उसलाई के भन्थे त भन्दा त्यसलाई चाहिँ खसी हो भनेर भन्ने गर्ने त्यो एउटा चलन थियो। त्यसलाई चाहिँ वास्तविकता उसले चाहिँ के थियो त भन्दा अन्तिममा गएर चाहिँ उसले खसी र स्याल चाहिँ छुट्याउन सकेको अवस्था थियो। त्यस्तै चाहिँ अहिले के हो त भन्दा पवित्र खातामा पनि के छ त भन्दा पवित्र खातालाई एउटा ढाकाको सङ्केत गरेर अगाडि बढ्दाखेरि त्यो हाम्रो समाजले कति पचाउँछ या कति पचाउँदैन भन्ने चाहिँ पछि त्यो हाम्रो बुद्धिस्टका साथीहरूको अथवा खाता प्रेमी जनसमुदायहरूको एउटा कुरो हुने भयो। त्यो चाहिँ के छ त भन्दा हामीले पहिला त्यसलाई त्यो के छ त भन्दा उस्तै म अर्को उदाहरण पनि राखिदिन्छु। जस्तो कि अब हामीले प्राय हाम्रो के अरे प्राय सम्पूर्ण नेपालीहरूको घरमा अथवा चाहिँ श्रद्धालुहरूको घरमा एउटा शालिग्राम भनेर कालो ढुङ्गालाई चाहिँ पूजा गरिन्छ, होइन। त्यो कालो ढुङ्गालाई अर्को कालो ढुङ्गा ल्याएर त उसले पूजा गर्दैन नि, त्यो गर्न मिल्दैन नि त, त्यो एउटा उनीहरूको संस्कार हो। त्यस्तै के छ त भन्दा खाताको ठाउँमा गलबन्दी ल्याएर यसलाई खाता हो भनेर कुनै एउटा व्यक्तित्वले भन्छ भने त्यसलाई सही र असही, त्यो गलत छ या ठिक छ भनेर चाहिँ छुट्याउने चाहिँ कसको त भन्दा त्यो श्रद्धालु भक्तजनहरूको कुरा हो। त्यो उहाँहरूले कति ठाउँमा त अब बहिष्कार पनि गरिसक्नु भएको छ खातालाई, के अरे ढाकालाई पनि। र यो चरणबद्ध रूपमा उहाँहरूकोले गर्न खोज्नु भएको चाहिँ के हो? हामी एउटा व्यक्तित्वले खाता विरुद्ध विरोध गर्यो भनेर हामीलाई चाहिँ हामी यसमा दुखेसो मान्दैनौँ। किन भन्दा त्यो कहाँबाट त्यसलाई त्यो व्यक्तित्वलाई पहिला कहाँबाट चलाएको छ, त्यो व्यक्ति केमा ऊ इच्छुक छ र कसरी चाहिँ समाजलाई भड्काउन चाहन्छ भन्नेमा चाहिँ हामी त्यसमा चाहिँ चिन्तित छौँ। र हामी उसले एउटा खाताको विरोध गर्यो भनेर चाहिँ हामी त्यसमा डर मानिराख्ने अवस्थामा चाहिँ छैनौँ नि।
तर पनि वास्तविक उसले खातालाई चाहिँ कसरी बुझ्यो त?
तर धार्मिक सांस्कृतिक जुन खालको संवेदनशील चिन्हहरू हुन्छ, प्रतीकहरू हुन्छ, त्यस्तो चाहिँ मामलामा चाहिँ किन असंवेदनशील तरिकाले बोल्छन् नेपालका लिडरहरू? यहाँलाई के लाग्छ?
त्यो एउटा यस्तो पनि छ, मैले अलिकति जोड्न पनि खोजेँ। उहाँहरूले अब खातालाई चाहिँ विभिन्न चिजहरू देखाउनु भएको छ। खातालाई चाहिँ मैले यो चिज पनि जोड्न खोजेँ। खातामा मानौँ उहाँहरूले भन्नुहुन्छ फ्री टिबेटका नाराहरू छन्, त्यहाँ चाहिँ फ्री टिबेटका नारा आदिहरू लेखिएको हुन्छ भनिएको छ।
के लेखेको हुन्छ त त्यहाँ? फ्री तिब्बत लेखा हुन्छ। तपाईँ त भिक्षु हुनुहुन्छ, सबै कुरा बुझ्नुहुन्छ, सम्पुट लिपिको तपाईँ जानकार हुनुहुन्छ।
वास्तविक मैले त्यसलाई मैले जोड्छु। एक फ्री टिबेट लेखिएको हुन्छ भनिएको छ। यदि पहिला हामीले के थाहा पाउनु पर्यो त भन्दा खाता कहाँबाट आएको हुन्छ, खाता कहाँबाट आउँछ भन्दा खाता उहाँहरूले त्यो माग पनि राख्नुभएको छ, खाता विदेशबाट आउँछ। विदेशबाट आउँदाखेरि खाता विदेशबाट आउँछ भने खातालाई चाहिँ हामीले अनि बोर्डरहरूमा चेक हुन्छ होला अवश्य। बाह्य वस्तुहरू नेपालमा आउँदाखेरि नेपालमा चाहिँ के हुनु पर्यो त भन्दा पहिला त बोर्डरमा चेक हुन्छ नि। चेक हुँदाखेरि त्यहाँ फ्री टिबेट लेखिएको छ कि छैन, फ्री टिबेट लेखिएका खाताहरू छ भने त्यहीँ प्रतिबन्ध लगाइयोस्, एउटा कुरो त्यहीँ बोर्डरबाटै प्रतिबन्ध लाग्ने कुरा भयो नि। दोस्रो के भयो त भन्दा कुनै पनि खाताहरूमा अहिले फ्री टिबेट लेखेको खाताहरू छैनन्, लेखिएको छैन।
के लेखेको हुन्छ नि त त्यसो भए?
त्यसमा के छ भने के लेखिएको छ हुन्छ त भन्दा टसीदेले फुन्सुन्छो भन्ने हुन्छ होइन, निमोदेले छेन्देले निन्छे आदि शब्दहरूले चाहिँ त्यहाँ लेखेर व्याख्या गरेको अवस्थाहरू छन्। तिनीहरू भनेको चाहिँ हामीले संस्कृत भाषा आदिमा भन्यौँ भने के छ त भन्दा हामीले चाहिँ जस्तो सम्पूर्ण कार्यहरू सम्पूर्ण चिजहरू चाहिँ सुख र शुभ रहोस्, जस्तो बिहान त्रिकालहरू त्रिसमयहरू सम्पूर्णहरू चाहिँ शुभ रहोस् आदि त्यस्ता चिजहरू चाहिँ के छ त भन्दा खातामा लेखिएको हुन्छ। जस्तो के निमोदेले छेन्देले निन्छे आदि शब्दहरूले चाहिँ त्यहाँ त्यसरी व्याख्या गरिएको हुन्छ। ती शब्दहरूलाई अझ मैले अर्को पनि के जोड्न चाहेँ त भन्दा जस्तो कि अब केही कालखण्डमा केही व्यक्तित्वहरूले खातालाई चाहिँ प्रतिबन्ध लगाउनको लागि चाहिँ अब सार्वजनिक ठाउँमा निर्णय गरेको अवस्थाहरू पनि आएका नआएका होइनन्। तिनीहरूले चाहिँ के छ त भन्दा पवित्र खाताको मूल्यलाई चाहिँ बुझ्न नसकेको हो कि भनिन्छ। के त्यो चाहिँ किन भन्दा अर्को एउटा उदाहरण पनि के छ त भन्दा बुद्धकालीन अवस्थामा चाहिँ एउटा घटना, एउटा व्यापारीलाई चाहिँ एउटा व्यापारीले चाहिँ अनि बुद्धलाई सोध्नु भएको छ, मान्छेको मूल्य कति हुन्छ, मान्छे कति मूल्यवान हुन्छ भनेर सोध्नु भएको थियो। त्यति बेला भगवान् गौतम बुद्धले त्यो व्यक्तित्वलाई हाँसेर चाहिँ जवाफ दिनुभएको थियो, मुस्कुराउँदै चाहिँ जवाफ दिनुभएको थियो, तिमी आफै बुझ भन्नुभएको थियो। बुझ्ने क्रममा चाहिँ भगवान् गौतम बुद्धले के दिनुभयो त भन्दा भगवान् गौतम बुद्धले चाहिँ एउटा अति अमूल्य हिरा दिनुभयो त्यो व्यक्तित्वलाई। त्यो दिँदा त्यो हिरा चाहिँ तिमी बाहिर गएर चाहिँ नबेच र यसको मूल्य चाहिँ तिमी बाहिर गएर सोध भन्ने त्यस्तो सोध्ने क्रममा चाहिँ अनि के भयो त भन्दा त्यो व्यक्ति चाहिँ त्यो हिरा भन्ने थाहा नभएको व्यक्ति बाहिर चाहिँ मूल्य सोध्दै गयो। सोध्न जाँदा चाहिँ पहिला ऊ कहाँ गयो त भन्दा एउटा आलु बेच्ने व्यक्तित्व कहाँ, सरी पहिला ऊ सुन्तला बेच्ने व्यक्तित्व कहाँ पुग्यो। सुन्तला बेच्ने व्यक्तित्वले के भन्यो त भन्दा म तिमीलाई 100वटा सुन्तला दिन्छु भन्यो। त्यो हिरा दिए बापत उसले म तिमीलाई 100वटा सुन्तला दिन्छु भन्यो। त्यसै गरी ऊ त्योभन्दा पछि आलु बेच्ने कहाँ पुग्यो। आलु बेच्ने कहाँ पुग्दाखेरि के अरे आलु बेच्नेले के भन्यो, म 3 बोरा आलु तिमीलाई दिन्छु भन्यो त्यो दिए बापत। र ऊ चाहिँ पछि सुनुवार कहाँ पुग्यो। सुनुवार कहाँ पुग्दा चाहिँ के भयो त भन्दा सुनुवार कहाँ पुग्दा चाहिँ उसले 400वटा सुनको सिक्का चाहिँ म त्यो हिरा बाबत तिमीलाई दिन्छु, त्यो हिरा चाहिँ मलाई देऊ भन्नुभयो। र ऊ पछि चाहिँ के भने हिरा व्यापारी कहीँ पुग्यो त्यो व्यक्ति। पुग्दाखेरि उसले चाहिँ के गर्यो त भन्दा त्यो भगवान् गौतम बुद्धले दिनुभएको जुन रत्न हिरा छ त्यो रत्न हिरालाई चाहिँ के गर्यो त भन्दा उसले चाहिँ वास्तविक एउटा कपडामा, राम्रो कपडामा राखेर 3 चोटि परिक्रमा गरेर चाहिँ उसले के गर्यो त भन्दा त्यो हिरालाई चाहिँ ढोक्यो। ढोकिसकेपछि उसले अमूल्य चिज चाहिँ कहाँनिर थाहा पायो त भन्दा त्यो हिरा बेच्ने व्यक्तित्वले नै हो गर्यो। अहिले के हो त भन्दा यो पछिल्लो कालखण्डमा चाहिँ के छ त भन्दा पवित्र खाताको अस्तित्व, पवित्र खाताको मूल्य, पवित्र खाताको चाहिँ मूल्यवान, पवित्र खाताको चाहिँ अब त्यो के भन्छ त्यस्ता चिजहरूलाई चाहिँ थाहा नभएको कारणले गर्दा त्यो कति व्यक्तित्वहरूलाई चाहिँ अब सुन्तला पनि बन्न पुगेको छ हैन, कति व्यक्तित्वहरूलाई आलु बन्न पुगेको छ, कति व्यक्तित्वहरूलाई त्यस्तो बन्न पुगेको छ। त्यो वास्तविक पवित्र खाता भनेको चाहिँ के हो त भन्दा एउटा हिराको सङ्केत गर्न सकिन्छ र हिरा के हो भनेर चाहिँ त्यो हिरालाई प्रयोग गर्ने प्रयोगकर्ताले मात्रै थाहा पाउने भयो। र यसको अर्थ मैले के पनि भन्न खोजेको भने हिरालाई चाहिँ हामीले एउटा ढाकाको गलबन्दीमा राखेर खातालाई चाहिँ हामीले ढाकाको गलबन्दी हो भनेर भन्दाखेरि हाम्रो केही मूर्ख साथीहरू त्यसलाई नै खाता हो भनेर पनि अगाडि बढेको अवस्थाहरू नआएको होइन। त्यो अवस्थामा चाहिँ के हो त भन्दा हामीले पहिलो कुरो के छ त भन्दा खातालाई बुझ्न सक्नु पर्यो र खाताको मूल्यवान बुझ्नु पर्यो र खातालाई चाहिँ हाम्रो व्यवहारमा ल्याउनु पर्यो, त्यो भयो। र त्यसलाई चाहिँ अब प्रतिबन्ध उनीहरूले किन लगाउन खोज्दैछन् त, ती कुराहरू पनि आउने भए। प्रतिबन्ध लगाउनु पर्ने कारणहरू चाहिँ के छन् त भन्दा खातामा कुनै पनि फ्री टिबेटहरू लेखेका हुँदैनन्। यसमा हामी चित्त
तर सरकारले चाह्यो भने त प्रतिबन्ध लगाउन सक्छन्, त्यहाँ खादामा लेखिएको चाहिँ अक्षरहरू सम्पूर्ण नेपालीले बुझ्दैनन्, यो पनि त छ नि। तपाईँले त्यत्रो आपत्ति जनाउनु पर्ने कुरा के छ र यसमा?
यस्तो हो, खातामा प्रतिबन्ध जुन व्यक्तित्वले खाताको मूल्य ऊ भएको छ खातामा त्यो कुनै पनि हालतमा सरकार पहिला सरकारको हो त, हामीले यहाँनिर प्रश्न गर्नुपर्छ। सरकार भनेको हामीले भोट दिएर पठाएका प्रतिनिधित्वहरू त्यहाँ गएर बनेको व्यक्तित्वहरू होइनन् र सरकार भनेको सरकार चाहिँ एक अवस्थामा भन्दा हामीले सरकारले यो गर्छ कि सरकारले त्यो गर्छ कि भनेर हामी डराउँछौँ। सरकार त हामीले भोट हालेर पठाएको व्यक्तित्व हो, त्यो त केही समयपछि त बदलिन्छ नि त। ऊ चाहिँ के त्यहाँ सत्यता त ऊ चाहिँ अटल भएर जहिले पनि रहिरहने चिज हो र होइन नि। त्यो भएको कारणले गर्दा सरकारले खातालाई प्रतिबन्ध लगाउँछ भनेर हामी डराइरहनु पर्ने अवस्था छैन। किन भन्दा हाम्रो खाता प्रतिबन्ध लगाउनुको कारण के हो त? कारण खुलाउनु पर्यो नि। जस्तो कि के अरे तपाईँ
भनिरहेछ त तपाईँको यसमा लेखेको अक्षरहरू बुझ्दैनन्, यो विदेशबाट आयातित हो भनिरहेछन्, सरकारले त त्यस्तो कुरा गरिरहेछन्, खादाको विकल्पबारे सोच्ने पो हो कि अथवा के हो?
यस्तो हो, खाताको विकल्पबारे मैले अघि पनि उदाहरण राखेँ होइन, खाताको बारेमा हामीले अर्को विकल्प सोच्नु पर्दैन।
यो निर्विकल्प चिज हो।
किन भन्दा खातामा फ्री टिबेट छन् भने त अहिले विश्व भाषाहरूमा त्यसमा भाषाहरू गर्ने ऊ छैन छ नि। अनि के हामी नेपालीहरूले इङ्ग्लिस बुझ्दैनौँ भनेर इङ्ग्लिस के अरे अङ्ग्रेजी भाषालाई प्रतिबन्ध लगाउने? त्यसरी नबुझेको भाषामा त प्रतिबन्ध
अथवा यो खादामा जे चिज लेखेको हुन्छ, जुन भाषा लेखेको हुन्छ, सम्बोटा लिपि लेखेको हुन्छ, त्यो लिपि सरकारले सबै नेपालीलाई चाहिँ बुझ्ने बनाउने हो कि पढाउने हो कि त्यस्तो माग हो? यो त फेरि निकै परको कुरा हो।
त्यो यस्तो हो के त भन्दा हामीले पहिला विश्व भाषा आयोग छ, त्यस्ता सङ्केत शब्दहरू छन् भने त्यहाँ गएर सोध्न सक्ने भयो उसले। एउटा कुरो त्यो भयो। अर्को के हो त भन्दा पहिला खातालाई चाहिँ अब सरकारले प्रतिबन्ध लगाउनुको कारण चाहिँ के हो त? मैले केही चिजहरूमा त्यस्तो चिजहरू सुनेको छु। के त भन्दा खाता चाहिँ बाहिरबाट आयात भयो, बाहिरबाट खरिद भयो, हाम्रा चाहिँ सम्पूर्ण के अरे आर्थिक उहरू चाहिँ बाहिर गए। पहिलो कुरो उसले यहाँ जोड दिएको छ। दोस्रो कुरो खातामा फ्री टिबेटको कुराहरू लेखिएको छ भनिएको छ। तेस्रो कुरो खाताबाट चाहिँ वातावरण प्रदूषण भयो, यो चाहिँ धेरै महँगो आदि भयो भनिएको छ। त्यो त देख्ने व्यक्ति अन्धो हो क्या? कसरी भन्दा खातामा फ्री टिबेट लेखिएको छ भनेर लेखिएका खाताहरू अहिलेसम्म कुनै पनि चलनमा आएका छन्? छैनन् नि। खाता पहिलो कुरो खाता कहाँ बन्छ? खाता प्राय खाताहरू कहाँ बन्छन् त भन्दा चाइनामै बन्छ। चाइनामा बन्दाखेरि ती खाताहरूमा फ्री टिबेट भनेर चाइना सरकारले लेख्छ? लेख्दैन नि।
इन्डियामा भन्छ, इन्डियाले लेख्न सक्छ भन्ने कुरा होला,
इन्डियाले लेख्न खोज्छ, त्यो त बोर्डरबाट आउने कुरामा बोर्डरबाट आउँदाखेरि चेक गर्ने कुरा भयो नि, त्यो लेखिएको भेटिएको छैन।
तथापि अहिलेसम्म भेटिएको छैन त्यो लेखेको।
र मैले अर्को कुरा पनि के जोड्न खोजेँ त भन्दा मैले मैले यो पनि भन्न खोजेको होइन, हामीले चाहिँ खाताभन्दा बाहेक अर्को चिजहरूलाई, फुलहरू आदिलाई चाहिँ हामीले के अरे फुलको सट्टा हामीले खाता प्रयोग गर्छौँ भन्दा फुलको सट्टा खाताको सट्टा फुल प्रयोग गर्दाखेरि चाहिँ अनि हाम्रो मुद्राहरू चाहिँ विदेश जाँदैनन् र एउटा हामी अरूको त परै नजाओस्, हामी दिनको कति खरिद गर्छौँ के गर्छौँ भने त त्यतापट्टि हामी अहिले गइ नराखौँ। के छ त भन्दा फुललाई चाहिँ हामीले एउटा भाइटिकामा मात्र दिदी अथवा बहिनीले आफ्नो भाइलाई भाइटिकामा अथवा दाईलाई लगाउने तिहारको टिकामा फुल मात्र हामीले बाहिर विदेशबाट कति खरिद गर्छौँ त भन्दा विदेशी मुद्रा बाहिर जान्छ भनेर हामी नेपालीहरू डराउने कुरो त हुँदै होइन। किन भन्दा हामी 100मा 79%, 79.79 चाहिँ के गर्छौँ त भन्दा विदेशी सामानहरू प्रयोग गर्छौँ भने अब यसले अर्थतन्त्रलाई, खाताले अर्थतन्त्रलाई कसरी जोगाउन सक्छ त भन्दा त्यसमा म अलिकति जान चाहेँ। के छ त भन्दा खाताले चाहिँ एउटा अर्थतन्त्रलाई जोगाउँछ, एउटा गरिब व्यक्तित्वले पनि प्रयोग गर्न सक्छ। कसरी त भन्दा हामीले एउटा खाता 15 रुपियाँदेखि लिएर गएर खाता 500सम्मको खाताहरू पाइन्छ भने उसले 15 रुपियाँको खाता किन्यो भने त्यो 15 रुपियाँको खाता हामीले 7 चोटिदेखि 10 चोटिसम्म प्रयोग गर्न सक्छौँ भन्दा
ए जुन खालको खाता अथवा खातक छ, जुन बौद्ध धर्म संस्कृति संस्कार परम्परा रीतिरिवाज मर्दा पर्दादेखि लिएर आतिथ्य सत्कारदेखि लिएर हरेक कार्यक्रमहरूमा हरेक ठाउँमा प्रयोग भइरहेको देखिन्छ, जसको बढ्दो प्रयोग पनि भइरहेको छ, त्यो खादालाई चाहिँ हामीले प्रयोग र पुनर्प्रयोग पनि गर्न सकिने अवस्था छ हो।
त्यो सकिन्छ। किन भन्दा मैले त्यसलाई पनि जोडेँ। यस के छ त भन्दा हामीले एउटा खातालाई हामीले घटीमा पनि 10 चोटि चाहिँ खाताको प्रयोग गर्न सक्छौँ भने एउटा मालालाई हामी 10 चोटि प्रयोग गर्न सक्छौँ, फुलको मालालाई सक्दैनौँ नि। भन्दा एउटा 15 रुपियाँको खाता चाहिँ हामी 10 चोटि प्रयोग गर्न सक्ने भयौँ भने एउटा मालालाई हामी कति पर्छ त भन्दा हामी बजारमा गएर सोधौँ त 100 रुपियाँ पर्छ। मैले फेरि यसको अर्थमा मैले फुलको विरोध गर्न खोजेको होइन है, अर्थतन्त्रलाई हेर्दाखेरि पनि फुलभन्दा पनि खाता सस्तोमा आउन जान सक्छ। अर्को कुरो अब उहाँहरूले भन्नुहुन्छ किन भन्दा खाता प्रयोग गर्दा चाहिँ वातावरण प्रदूषण भयो भन्नुहुन्छ होला भन्दा एक्चुअली ल हामीले के अरे प्लास्टिकका झोलाहरू, प्लास्टिकहरूलाई चाहिँ सरकारले प्रतिबन्ध लगाओस् न। वातावरण प्रदूषण एउटा खाता, एउटा व्यक्तित्वको पूजा कोठामा भएको खाताले चाहिँ वातावरण प्रदूषण भयो भनेर सरकार अथवा सरकारी व्यक्तित्वहरू अथवा सरकारले खटाएको व्यक्तिहरू भनौँ छ, प्रदूषण भएको छैन भन्दैन।
सडक दुल्लामे छ, हिलामे छ, त्यसले वातावरण प्रदूषण भएको छैन भन्दैन सरकारले।
एउटा हामीले आस्थाको केन्द्रमा पूजा कोठामा प्रयोग गरेको खाताले वातावरण प्रदूषण भयो भन्दा त अनि नेपाली जनताहरू हाँस्छन्, हाँस्दैनन् होला, हाँस्छन् नि उनीहरू। जुन व्यक्तित्व धुलै धुलोमा जन्मिएको छ, जुन व्यक्ति के छ त भन्दा जुन व्यक्ति के अरे चैत वैशाखको धुलोमा पनि कहिलेकाहीँ हिलोमा पर्छ, त्यस्तो हुँदा चाहिँ वातावरण प्रदूषण नहुने। जुन चाहिँ बिहान अफिसमा जाँदाखेरि चाहिँ कोट प्यान्ट र अब सुट प्यान्ट लगाएको व्यक्ति बेलुका आउने बेला चिन्न नसक्ने धुलो बोकेर आउँछ, उति बेला चाहिँ वातावरण प्रदूषण नभएको। र जुन हामी खाता प्रेमीहरूले खातालाई चाहिँ एउटा आस्थाको केन्द्र त्यही पनि त्यस्तो अवस्थामा हामीले खाता लगाउँदा चाहिँ खाताले चाहिँ वातावरण प्रदूषण भयो भन्दा त लगभग के छ त भन्दा हामी हाँस्ने कुरा पनि भयो। र त्यो के छ त भन्दा अर्थतन्त्र बाहिर गयो भन्ने कुरामा त हामीले जुन त्यस्ता चिजहरू छन् सम्पूर्ण आवश्यक चिजहरू हामी बाहिरबाट खरिद गर्नुपर्छ, त्यो त कुरै आएन। फ्री टिबेट लेखेकै हुँदैन, त्यसका लेखिएको छ भन्छ सरकार, कहाँ देख्यो उसले होइन।
तर पनि लेखेको छ भन्छन्।
फेरि त्यस्ता व्यक्तित्वहरू के भन्छन् त भन्दा म सम्बोटा लिपिमा अभिज्ञ छौ भनेर एकछिन अगाडि त्यही कार्यक्रममा ऊ भन्छ, एकछिन पछाडि ऊ त्यही कार्यक्रममा ऊ के भन्छ त भन्दा खातालाई हल्लाएर खातामा के लेखेको थाहा छ तपाईँहरूलाई, खातामा त फ्री टिबेट लेखिएको छ, यो कहाँ बन्छ थाहा छ तपाईँहरूलाई भन्दाखेरि उसले लगाएको शिरदेखि उसले लगाएको खुट्टामा भएको जुत्तासम्म बाहिरबाट खरिद हुँदा चाहिँ उसले देखेन, ऊ देख्न चाहँदैन, त्यो देखेको छैन उसले। अझ ऊ के भन्छ त भन्दा कुरा चाहिँ के गर्छ भन्दा समृद्ध नेपालको कुरा गर्छ आदि चाहिँ के हो त भन्दा त्यो एउटा षड्यन्त्रपूर्ण रूपमा एउटा कुनै पनि एउटा सङ्गठित रूपमा त्यसलाई चाहिँ भान पुर्याउने खालको त्यस्तो सङ्गठनहरू अगाडि बढिराखेको अवस्थामा चाहिँ हामीले के गर्छौँ त भन्दा त्यति बेला चाहिँ हामीले एक दुईजना व्यक्तित्वले त्यो भने भनेर हामी चाहिँ आपत्ति जनाउने अवस्थामा छैनौँ। किन भन्दा त्यो पनि क्रमित अवस्थाहरू छन्। एउटा चाहिँ के छ त भन्दा त्यो व्यक्तित्व पहिला खातालाई बुझ्ने खालको व्यक्तित्व हो कि होइन। मैले अघि पनि दुईटा उदाहरण राखिसकेँ। अब त्यो व्यक्तित्वको लागि खाता हिरा हो कि त्यो व्यक्तित्वको लागि खाता सुन्तोलाको तुलनामा बाँड्न सक्छ, त्यो कुरा चाहिँ हामीले त्यो व्यक्तित्वको उसलाई हेर्ने कुरा भयौँ। र अर्को कुरो के छ त भन्दा खातामा त्यस्ता तीनवटा चिजहरूले खाताले चाहिँ वातावरण प्रदूषण भएको छ, खाताले चाहिँ आर्थिक चाहिँ बाहिर गएको छ, खाताले चाहिँ फ्री टिबेटका मुद्दाहरू उठाएको कारणले गर्दा चाहिँ चाइना गभर्मेन्ट चाहिँ यसमा त्यसमा खुसी छैन भनेर भन्नुहुन्छ भने हामी के अरे चाइनाको विभिन्न कालखण्डका विभिन्न प्रधानमन्त्रीदेखि राष्ट्रपतिसम्मका घटनाहरू हेरौँ न, तिनीहरूले के प्रयोग गरेका छन्?
के खादा नै प्रयोग गरिरहेका छन् त्यहाँ पनि?
तिनीहरूले त खाता प्रयोग गरिराखेको छ। विश्वमा सबैभन्दा बढी खाता प्रयोग गर्ने देश कुन हो त भन्दा चाइना हो। विश्वमा सबैभन्दा बढी बुद्धिस्टको जनसङ्ख्या भएको देश कुन हो? चाइना हो। भने चाइनामा खाता प्रयोग हुने भने नेपालमा चाहिँ खाता प्रयोग गर्दाखेरि चाइना रिसायो भन्दाखेरि त मान्छे हाँस्छ नि।
तर कहिलेकाहीँ नेपालका प्रधानमन्त्री, पूर्व मन्त्री, सांसद, स्थानीय तहका पदाधिकारीहरू नाडी सुर्केर दारे हात लगाउँदै खादा हल्लाउँदै विभिन्न अभिव्यक्ति आउने क्रम त फेरि जारी नै रहेको छ।
यो हो, यस्तो हो। किन भन्नु
अन्तहीन त्यो खालको चाहिँ प्रतिक्रियाहरू आइरहेको छन्, अभिव्यक्तिहरू आइरहेका छन्।
यस्तो हो। त्यसमा के छ त भन्दा हाम्रो चाहिँ के छ त भन्दा हामीले भोट दिएर पठाएका पहिलो कुरो त हामी आफै गल्ती छौँ। अलि पख्नुहोस्, म भन्नुहोस्,
अथवा तपाईँहरूले बुझाउन सक्नु भएन कि तपाईँहरू जस्तो महासङ्घमा बसिसकेका व्यक्तिहरू, तपाईँहरू जस्ता संस्थाहरूले सरकारसँग त्यो कुरा किन डायलग गर्न सक्दैन?
म तपाईँलाई भन्दैछु, होइन हामी पख्नुहोस्, म तपाईँलाई भन्दैछु कि पहिलो कुरो हाम्रो गल्ती छ।
तपाईँहरूको पनि त कमजोरी छ।
हाम्रो गल्ती कसरी छ त भन्दा हामीले त्यस्तै व्यक्तित्वलाई प्रतिनिधि चुनेर पठाएका छौँ नि। एउटा खाता र एउटा चाहिँ गलबन्दीलाई कुन चाहिँ राम्रो चिज हो, कुन चाहिँ नराम्रो चिज हो, कुन चाहिँलाई चाहिँ हामीले प्रयोग गर्दा त्यसको मूल्यवान कति छ भनेर चिन्न नसक्ने प्रतिनिधित्वहरू त हामीले चुनेर पठाएका छौँ भने पहिलो गल्ती त हाम्रै हुने भयो नि। त्यस्तो व्यक्तित्वहरूलाई नम्बर एक हामीले चुन्नु हुँदैन थियो। पहिलो गल्ती हामीले त्यसरी भन्यौँ। अब खादालाई चाहिँ हामीले अब के छ त भन्दा खाता एउटा पुष्प हो भनेर हामीले बुझाउँदै जाँदा नबुझ्नेलाई बुझाउन धेरै सजिलो हुन्छ, तर बुझेर पनि बुझ पचाउनेलाई त बुझाउन गाह्रो हुन्छ नि। र यसको अर्थमा के हो त भन्दा नेपाल बौद्ध महासङ्घले खाता भनेको यो हो भनेर एउटा लेखमा लेख्ने हो, खाता भनेको यो हो भनेर एउटा चाहिँ हामीले के अरे व्यक्तित्वहरूलाई बुझाउने क्रम भयो।
भण्डारीजी, थप विषयमा म विश्रामपछि आउँछु।
एउटा
दर्शकवृन्द, आज हामी संवाद गरिरहेका छौँ नेपाल बौद्ध महासङ्घका महासचिव कमल भण्डारीसँग। उहाँसँगको संवादको क्रम निरन्तर जारी नै रहनेछ, तर अहिले भने पालो भएको छ छोटो ब्रेकको, हामीसँगै रहनुहोला। दर्शक महानुभावहरू, कार्यक्रम सम्बोधनमा पुनः स्वागत छ। आज हामी कुराकानी गरिरहेका छौँ नेपाल बौद्ध महासङ्घका महासचिव तथा भिक्षु कमल भण्डारीसँग। उहाँसँगको संवादलाई हामी फेरि जोड्न चाहन्छौँ। भण्डारीजी, हामी विश्रामभन्दा अगाडि खादाको विषयमा जुन खालको कुरा भइरहेको थियो त्यसलाई कन्टिन्यू गर्नुहोस्। के बोल्दै हुनुहुन्थ्यो तपाईँ?
मैले अघि हामी जुन प्रतिनिधि यस्तो व्यक्तित्वहरूलाई हामीले चुनेर पठाएका छौँ
जुन जनप्रतिनिधिलाई निर्वाचित गराएर हामीले गल्ती गऱ्यौँ भन्नुभयो, जसले खादाको बारेमा बुझेका छैनन्।
जुनले आफ्नो धर्म, आफ्नो संस्कार, आफ्नो संस्कृति र यो पनि हामी भन्छौँ नि त, के भन्छौँ त भन्दा Buddha was born Nepal, Buddha नेपालमा जन्मिएका हुन्। बौद्ध धर्मको चाहिँ केन्द्र कहाँ हो? नेपाल। बुद्ध नेपालमा जन्मेका हुन्।
तपाईँ यो भन्दै हुनुहुन्छ कि नेपालमा जुन खालको चाहिँ कुरा बढी हुन्छ।
म जोड्दैछु। अर्को के भन्छ त भन्दा बुद्धिज्मको थलोनी कहाँ थियो छ त भन्दा नेपाल। आदि कुराहरूमा चाहिँ हामी के छौँ त भन्दा सबै व्यक्तित्वहरू त्यसमा त स्वीकार्य छन्, हामी मान्छौँ। तर पनि बुद्धिस्टले प्रयोग गर्ने चिज चाहिँ के हो त, त्यो त थाहा छैन। त्यस्तो व्यक्तित्वहरूलाई चाहिँ के गर्छौँ त भन्दा हामी प्रतिनिधि, त्यस्ता व्यक्तित्वहरूलाई प्रतिनिधि सरकार भनेर हामी मान्छौँ। त्यो के छ त भन्दा त्यस्तो व्यक्तित्वहरूलाई हामीले भन्दाखेरि अनि मैले फेरि पनि के जोडिँ त भन्दा, के भन्न चाहेँ त भन्दा गल्ती हाम्रो हो। हामीले त्यस्तो व्यक्तित्वहरूलाई त्यहाँ पठायौँ। त्यो व्यक्तित्वलाई त्यहाँ पठाउँदाखेरि त्यो व्यक्तित्वले गरेका कुराहरू चाहिँ के हुन् त भन्दा जुन धर्म, संस्कार र संस्कृतिभन्दा विपरीत भयो। त्यो विपरीतको विरुद्ध मान्छेले कुनै एउटा व्यक्तित्वले ढुङ्गा र हिरालाई ढुङ्गा चाहिँ ढुङ्गा हो, हिरा चाहिँ हिरा हो भनेर छुट्याउने व्यक्तित्वहरू आउँदाखेरि त्यस्तोमा प्रतिबन्ध त्यस्तो हाम्रा प्रतिनिधित्वहरू त्यस्तो चिजलाई चाहिँ के अरे त्यस्तो हामीले पठाएका प्रतिनिधित्वहरू त्यस्तो चिजलाई हामीले छुट्याउँदा पनि त्यसलाई स्वीकार्दैनन् भने अनि त्योभन्दा मूर्ख त कुन, त्योभन्दा मूर्ख त हुने कुरो नै भएन। त्यो भएको कारणले गर्दा हामीले के त भन्दा हामीले त्यस्ता व्यक्तित्वहरू फेरि कतिले यो पनि बुझ्न सक्छ, कतिले अहिले यही टेलिभिजन मार्फत के भन्छ नेपाल बौद्ध महासङ्घको महासचिव कमल भण्डारीले चाहिँ अब आफ्नो धर्म र संस्कारलाई लिएर गएर चाहिँ राजनैतिकमा आउन खोजेको हो कि भन्ने पनि होला। तर वास्तविक के भने मेरो सोच त्यो होइन। मैले भन्न खोजेको के हो त भन्दा हामीले त्यस्ता प्रतिनिधित्वहरू पठाउँदाखेरि नै के हो त भन्दा हामीले नै गल्ती गरेको महसुस चाहिँ हामीले यति बेला गर्नुपर्छ भन्न खोजेको मात्र हो।
जुन नेपालमा जुन खालको बुद्ध जन्मेको सगरमाथाको देश भन्छन्, तर बुद्धका लागि नेपाल सरकारले के गरेको छन्, सगरमाथाका लागि के गरेको छन्, अथवा नेपाल सरकारले अथवा नेपाल र नेपालीले के गरेको छन् भन्ने कुराको चाहिँ डिस्कोर्स पो हुनुपर्ने हो कि अब? यहाँलाई के लाग्छ?
यस्तो हो, अब 2020 2020मा चाहिँ कति पर्यटकहरू बिच आउने कुरा, त्यस्तो कुराहरूमा पनि हामीले उहाँहरूले त्यसलाई बिच हामीलाई चाहिँ के छ त भन्दा बुद्ध जन्मेको देशमा बुद्धका पवित्र चिजहरूलाई प्रतिबन्ध लगाउनको निमित्त चाहिँ पहिले यसको लागि एउटा सङ्गठन छ। अनि सङ्गठन नभएको भए कहिले गाउँ स्तरको चाहिँ सरकार बोल्छ, कहिले प्रतिनिधि सभाका चाहिँ पहिला पूर्व मन्त्री प्रतिनिधि सभाका चाहिँ सदस्य अनि कार्यक्रममा बोल्नुहुन्छ भने त्यो चाहिँ के छ त भन्दा एउटा हाम्रो के छ त भन्दा केही वर्ष पहिला केही समयमा चाहिँ हाम्रा के छन् त भन्दा त्यस्तो व्यक्तित्वहरूलाई अरूलाई खुसी पार्नको निमित्त भन्दा जस्तै चाहिँ के अरे सरकारले अथवा प्रतिनिधित्व त्यस्ता सरकारका प्रतिनिधित्व व्यक्तित्वहरूले त्यस्तो चिजहरू गरेर समाजलाई भड्क्याउने काम गर्छ भनेर त्यो नेपालमा यत्रो बलिदान अथवा त्यस्तो चाहिँ तटस्थ कार्यपछि आएको संविधानभित्रै छ नि त।
कहिलेकाहीँ प्रधानमन्त्रीले विश्वविद्यालय कार्यक्रम पनि बोल्छन्।
कुनै पनि धर्म, कुनै पनि संस्कृति, कुनै पनि संस्कारलाई आँच पुर्याउने काम गरियो भने त्यस्तो व्यक्तित्वलाई कति लगभग 2 वर्षदेखि माथिको सजाय र कति चाहिँ हामीले चाहिँ त्यहाँ जरिवाना पनि त तोकिएको छ नि त। त्यो त कसले भने ती प्रतिनिधि हामीले भोट पठाएर बनाएका चाहिँ प्रतिनिधित्वहरूले लेखेर आएका कुराहरू हुन्।
तपाईँहरूले मुद्दा हाल्नु भएको छ काहीँ कतै?
त्यो यस्तो हो।
उजुर बाजुर गर्नुभएको छ?
अब हामी के मैले अब त्यसलाई तपाईँले होइन त्यसलाई हामीले
विरोध मात्रै गर्नुहुन्छ कि उजुर बाजुर नै गर्नुहुन्छ? पूर्व मन्त्रीजीले त माफी माग्नु सक्नुभयो यही टेलिभिजनबाट, यही मञ्चबाट।
म उहाँप्रति एउटा व्यक्तिप्रति मैले कहिले पनि विरोध गर्दिनँ, त्यो गर्ने कुरो पनि होइन।
किन भन्दा व्यक्तित्वलाई हामीले विरोध गरेर कहिले पनि विरोध सिद्धिँदा पनि सिद्धिँदैन। र वास्तविक के हो त भन्दा हामीले यो कालखण्डमा आएर यो धेरैचोटि हो, पहिला संस्कृत तथा पर्यटनको सचिव स्तरीय एउटा निर्णय पनि भएको थियो, त्यसलाई सरकारले तत्काल चाहिँ त्यसलाई बदलिएको थियो, त्यो उस पनि छ। त्यसपछि सिन्धुपाल्चोक जिल्लाको सुनकोशी गाउँपालिका लगभग वार्ड नम्बर मैले ट्याक्कै बिर्सेँ, भन्न सकिनँ, त्यसमा चाहिँ त्यहाँका एकजना वडा अध्यक्षले निकाल्नु भएको थियो। एकचोटि काउसोतीको एउटा माननीयले निकाल्नु भएको थियो, चितवन समथिङ, यस्ता घटनाहरू धेरै छन्।
चितवन।
र अहिलेको कालखण्डमा अहिलेको अब किन भन्दा हामीले चाहिँ अहिले मैले केही कुराहरू के पनि जोडेँ त भन्दा अहिले यही खाताको विषयलाई एउटा पत्रकार सम्मेलन भइसकेको अवस्था छ। त्यसपछि विभिन्न ठाउँमा हामीले ज्ञापन पत्र बुझाइसकेको छ, त्यो प्रधानमन्त्री कार्यालयदेखि लिएर गएर सम्माननीय सभामुख र मानवाधिकार आयोगसम्म हामीले प्रतिवेदनसहितको ज्ञापन पत्र बुझाएका छौँ। अब त्यो ज्ञापन पत्र पश्चात अब के छ त भन्दा हामीले चैत्र 10 गते 11 बजे माइतीघर मण्डलामा चाहिँ एउटा विरोधको कार्यक्रमको उ गरेका छौँ। हामी पटक्कै विरोध गर्न चाहँदैनौँ, किन बौद्ध धर्ममार्गीहरू त शील समाधि प्रज्ञामा बसेर ध्यान गरेर बस्ने चिज हो नि, के अरे व्यक्ति हो नि। त्यसलाई के छ त भन्दा एउटा अर्थमा एउटा शब्दमा भन्यो भने हामी ध्यानै ध्यानमा बस्ने मान्छे हो। यसलाई चाहिँ उनीहरूले के छ त भन्दा बारम्बार शोषण र दमन गरिराखेको छ। यो अवस्थामा चाहिँ के हो त भन्दा 10 गते माइतीघर मण्डलामा विरोध कार्यक्रम छ। त्यो विरोध कार्यक्रमले पनि सरकार सुन्न चाहँदैन भने अनि के छ त भन्दा हामी के गर्छौँ त भन्दा हामीले जाने भनेको अदालत हो। अदालतमा गएर मुद्दा लड्ने हो। मुद्दा लड्दा त्यस्ता व्यक्तित्वहरूको नियम सहितको मुद्दा चाहिँ लड्ने हो। त्यो मुद्दा लड्नुभन्दा पनि पहिला के हो त भन्दा हामीले अथवा हाम्रा चाहिँ खाता प्रेमी अथवा बुद्ध र बुद्ध धर्मलाई मान्ने व्यक्तित्वहरूले, मैले अघि पनि उदाहरण राखेँ, खाता र हिरा समानको पुष्प खातालाई चाहिँ त्यस्तो एउटा रत्नलाई चाहिँ अथवा त्यस्तो एउटा चिजलाई चाहिँ हाम्रो संस्कार हाम्रो संस्कृतिले चिनिसकेको अवस्थामा हामीले त्यसरी जाने क्रम भनेको चाहिँ अब त्यसरी आन्दोलित क्रममा जाने क्रमहरू भनेको चाहिँ त्यस्तो हो।
कस्तो दुर्भाग्यपूर्ण कुरा हामी सुनिरहेछौँ कि नेपालको संविधान जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान छ, जसले नेपालको विभिन्न खालका चाहिँ विविधतालाई पहिचान गरेको छ, पहिचान मात्र होइन त्यसलाई सम्मान पनि गरेको छ, तर राज्यका सञ्चालकहरूले यो कुरा किन बुझ्दैन होला?
त्यो ए हो, मैले अघि पनि भने बुझेर बुझ पचाउन, बुझेर बुझ पचाउनेलाई फेरि बुझाउन गाह्रो हुन्छ हैन। गल्ती गर्छ, गल्तीलाई स्वीकार्नु त्यो विद्वान पनि हो, तर पनि उनीहरूले गल्ती चाहिँ के गरेका छन् त भन्दा बौद्ध धर्म मार्गीलाई चाहिँ जिस्क्याएर, अब यसलाई चाहिँ जिस्क्याएर चाहिँ उनीहरूले चाहिँ त्यसलाई चाहिँ फाइदामा लिन खोजेका मात्र हुन्।
के अशान्ति चाहन्छन्, अस्थिरता चाहन्छन्?
अब त्यही जस्तो देखिन्छ। किन भन्दा हामीले त्यत्रो चाहिँ अब जुन 2007 सालदेखिका चाहिँ आन्दोलनहरू देखेर लिएर गएर अब त्यति बेलादेखि नै चाहिँ संविधान सभाबाट संविधान चाहिँ घोषणा हुनुपर्छ भन्दा भन्दै नभएर चाहिँ 62-63को आन्दोलनले चाहिँ के गरियो त भन्दा नेपालमा धर्मनिरपेक्षता राष्ट्र चाहिँ स्थापित गर्यो। र वास्तविक त्यही धर्मनिरपेक्षता राष्ट्रलाई लेख्ने व्यक्तित्वहरूले नै के गर्छन् त भन्दा नेपाललाई धर्मनिरपेक्षता राष्ट्र घोषणा गर्न चाहँदैनन् भने धर्मनिरपेक्षताको अर्थ नै लगाएको छैन सरकारले, के भन्दा बटारिएको छ, अनर्थ लगाएको छ।
बटारिएको छ, अनर्थ लगाएको छ।
किन भन्दा धर्मनिरपेक्षता भनेको के हो त? कुनै देशमा धर्मनिरपेक्षता नहुनु, धर्मनिरपेक्षता हुनु भनेको दुईवटा अर्थ लाग्छ।
के होला त्यो?
एउटा के भने एउटा सम्पूर्ण धर्मावलम्बीहरूलाई सम्मान व्यवहार गर्ने भन्ने एउटा धर्मनिरपेक्षताको अर्थ हुन्छ। एउटा धर्मनिरपेक्षताको अर्थ के हुन्छ त भन्दा कुनै पनि देशको व्यक्तित्वले धर्मै नमान्ने, एउटा समान हुने भयो, अर्को एउटा तटस्थ बस्ने भन्ने भयो।
तटस्थ बस्ने,
अब नेपालको चाहिँ धर्मनिरपेक्षताको अर्थ के हो त भन्दा धर्मनिरपेक्षताको अर्थ नै अहिले त्यतिको छैन। फेरि यसको अर्थमा मान्छेले यो पनि बुझ्न सक्छ, नेपाल बौद्ध महासङ्घको महासचिवले नेपाललाई धर्मनिरपेक्षता नचाहेको हो कि भनेर पनि भ्रमित हुन खोज्छन् मान्छेहरू। तर पनि मैले त्यो भ्रमित गर्न खोजेको होइन कि नेपालको धर्मनिरपेक्षता भनेको के हो त भन्दा धर्मनिरपेक्षताको सही अर्थ र त्यसको चाहिँ व्याख्या सही भएको छैन भन्न खोजेको, प्रयोग भएको छैन भन्न खोजेको मात्र हो।
सारभूत अर्थको प्रयोग भएको छैन
किनभने त्यो त हामीले देख्छौँ नि, सम्मान कहाँ छ, सम्मान कसरी छ त भन्दा देशको जनगणना 10-10 वर्षमा हुँदै जान्छ भने 2062-63 को आन्दोलनपछि 2067-68 मा जनगणना भयो भने नेपालमा बुद्धिस्टको सङ्ख्या 7-8% मात्रै होला त, सम्मान त त्यहीँ छैन नि।
र कार्यान्वयन पनि भएको छैन।
कसरी त भन्दा हामी के अरे एउटा बन्द कोठामा बसेर काउन्ट गरौँ न, गन्ती गरौँ न, गणना गरौँ न, कति छ नेपालमा बुद्धिस्टको सङ्ख्या?
तपाईँ यो भन्दै हुनुहुन्छ कि नेपालमा जुन नेपाल सरकारले जनसङ्ख्याको तथ्याङ्क लिएको हुन्छ त्यो तथ्याङ्क नभइकन मिथ्याङ्क हो, त्यसले गलत तथ्याङ्क तथ्य प्रस्तुत गरिरहेको छ, हो?
म दिँदैछु तपाईँलाई, उदाहरणसहित म दिन्छु तपाईँलाई। के त भन्दा हामी नेपालमा बस्ने आदिवासी जनजातिहरू कति छन्, बौद्ध धर्म मान्ने व्यक्तित्वहरू कति छन्, हामीले त्यहाँनिर बुझौँ न। तामाङको सङ्ख्या कति छ नेपाल? 35देखि 40 लाख छ। शेर्पाको सङ्ख्या हेरौँ न, 42वटा जिल्लामा फिजारिएको शेर्पाको छ कति छ? 6 लाखभन्दा बढी छ। त्यसपछि हेल्मुको सङ्ख्या हेर्नुहोस् त, 14वटा जिल्लामा उ गरेको छ। उनीहरू परापूर्वकालदेखि सबै व्यक्तित्वहरू बुद्धिस्ट नै हुन्। त्यसै गरी के अरे अहिले आएर राई, लिम्बू, चौधरी र ब्राह्मण, छेत्री ती आदिहरू सबै गन्दाखेरि नेपालमा बौद्ध के अरे त्यसलाई मैले फेरि जोड्न चाहेँ, गुरुङको सङ्ख्या कति छ, मगरको सङ्ख्या कति छ, तिनीहरू परापूर्वकालदेखि 7औं 8औं शताब्दीदेखि लिएर गएर आजसम्म उनीहरू बुद्धिस्ट नै हुन् भने तिनीहरूको सङ्ख्या गन्दाखेरि नेपालको कुल जनसङ्ख्या कति छ? 3 करोडभन्दा 3 करोड 32 लाख समथिङ हो, त्यति देखिन्थ्यो पहिला। अब 78मा कति देखिन्छ त्यो हेर्ने कुरा भयो। त्यतिमा 1 करोडभन्दा बढी सङ्ख्या चाहिँ बुद्धिस्टको सङ्ख्या देखिन्छ र सरकार कति देखाउँछ? 7% देखाउँछ भने अब हेर्नुहोस् बुद्धिस्टको सङ्ख्या कति रहेछ त। र जनगणना नि को तथ्याङ्क नि त्यो मिथ्या छ भन्यो भने त्यो चाहिँ गर्ने व्यक्तित्वहरू को हुन् त भन्दा त्यही सरकार समानान्तरता र धर्मनिरपेक्षता नचाहने व्यक्तित्वहरूले चाहिँ के गरेका छन् त भन्दा त्यस्तो चिजहरू चाहिँ त्यहाँ बसाएका छन्। त्यही व्यक्तित्वहरूले के गर्छन् त भन्दा बार बार खातालाई चाहिँ विवादमा ल्याएका छन्। त्यो भएको कारणले गर्दा त्यस्ता मिथ्याङ्कहरूलाई हामीले चाहिँ कसरी स्वीकार्ने त भन्दा बाध्यता भएर आदिवासी जनजाति महासङ्घदेखि लिएर गएर शेर्पा सङ्घदेखि लिएर गएर नेपाल बौद्ध महासङ्घले अहिलेको विरोध कार्यक्रम गर्नुको कारण चाहिँ यो हो। मैले किन भन्दा अलिकति जोड्न चाहेँ, किन भन्दा तपाईँहरूले आन्दोलन चाहेको हो भनेर भन्दाखेरि हामीले आन्दोलन नचाहँदा नचाहँदै पनि आन्दोलन गर्नु परेको छ। हामी ध्यान गर्न चाहँदा चाहँदै पनि के छ त भन्दा ध्यानलाई चाहिँ एकातिर राखेर हामी चाहिँ के छ त भन्दा सडक र हामी चाहिँ कहाँ पुग्नु परेको छ त भन्दा सिंहदरबारभित्र चाहिँ उनीहरूलाई यस्तो नगर्दै, यो नगर, यो नगर, यो चाहिँ यो हो भनेर बुझाउँदै जाने क्रममा चाहिँ अब के अरे चाहिँ त्यस्ता व्यक्तित्वहरूलाई चाहिँ हामीले बुझाउन चाहेको अवस्थामा चाहिँ त्यस्ता
भण्डारीजी, हामी कार्यक्रमको अन्त्यतिर आइसकेको छौँ, संक्षिप्त रूपमा केही भन्न चाहनुहुन्छ भने बताइदिनुहोस्।
के छ त भन्दा सबैभन्दा पहिला त मैले अरनिको यो सम्बोधन कार्यक्रमलाई पहिलो धन्यवाद दिन चाहन्छु। र दोस्रो कुरो के हो त भन्दा हामीले जुन यही मार्फत के भन्न चाहन्छु त भन्दा हामीले विभिन्न समयमा पत्रकार सम्मेलनदेखि लिएर गएर सम्पूर्ण व्यक्तित्वहरूलाई ज्ञापन पत्र र प्रधानमन्त्री कार्यालयलाई चाहिँ ज्ञापन पत्र आदि बुझाइसकेको अवस्था छ र निरन्तरता रूपमा त्यस्ता व्यक्तित्वहरूलाई हामीले गाली गरेर भन्दा पनि हामीले यसै चैत 10 गते चाहिँ एउटा माइतीघर मण्डलामा बौद्ध धर्महरू माथि जुन एउटा त्यो प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा एउटा प्रहार गरिएको छ, यसको निमित्त हामीले एउटा विरोध कार्यक्रम खाता लिएर शान्तिपूर्ण रूपमा एउटा विरोध कार्यक्रम राखेका छौँ र त्यो कार्यक्रममा तपाईँहरू सम्पूर्ण चाहिँ त्यो कार्यक्रममा उपस्थित हुनुहुन्छ भन्ने हामीले आयोजकले आशा पनि राखेका छौँ भन्दै अनि यहाँसम्म बोलाइदिनु भएकोमा यहाँलाई धन्यवाद दिन चाहन्छु।
हस्, यहाँको समय र विचारको लागि धन्यवाद। दर्शकवृन्द, हामीले कुराकानी गऱ्यौँ नेपाल बौद्ध महासङ्घका महासचिव कमल भण्डारीसँग। उहाँसँगको यस संवादसँगै कार्यक्रम सम्बोधनको आजको श्रृङ्खला समाप्त भएको छ। जन जनको संचार धड्कन अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।